कसलाई सुनाउनु यो मनको पीडा? आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छिन्, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ। छोरा मान्छे त रुनु हुँदैन रे, छोरा मान्छे रुयो भने त नामर्द हुन्छन्, कायर हुन्छन्। तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि डलराज दाई, कहिलेकाहीँ टोइलेटको भित्र गएर ठुलो धारा खोलेर रुने गर्नु भएको छ। म रुएको छु भाइ, म रुएको छु। एक दिन मैनबत्तीले सोधेछ, मैनबत्ती भित्र भएको धागोले चाहिँ सोधेछ, जल्न त म जल्छु तर तिमी किन पग्लिन्छौ? मैनबत्तीको बाहिर भएको गोलले हाँस्दै जवाब दिएछ, आफ्नो मनभित्र राखेको मान्छेलाई पीडा पर्दा कस्तो आँखा नफोल्छ। मेरो बाबा बितेको अहिले 10 महिना भयो, तर बाबाले भन्ने गर्नुहुन्थ्यो आज पनि मलाई रातभरि निन्द्रा लागेन। मैले सोच्दै गर्थेँ किन निन्द्रा लागेन होला, तर अहिले आएर बुझ्दैछु जब व्यवहारले च्याप्दै जान्छ अनि पैसाको अभावले गर्दा आफन्तहरू टाढिँदै जान्छन्, जति कोसिस गर्दा पनि निन्द्रा नलाग्दो रहेछ डलराज दाइ। रात मात्र अँध्यारो हुन्छ भन्ने सोचेको थिएँ, तर मेरो त जिन्दगी नै अँध्यारो थियो। सबैबाट ऋण लिएको छु, आफन्तबाट आँसु, साथीभाइबाट पैसा, समाजबाट हेला अनि माया गर्ने मान्छेबाट धोका। डलराज दाइ, सुनेको छु पैसाले सबै कुरा किन्न पाइन्छ नि, मलाई पनि सिकाइदिनुहोस् न दाइ, यो काठमाडौँको सहरमा कहाँनिर किन्न पाइन्छ यो खुसी? यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि सायद म किन्नका लागि भए पनि आफैले आफूलाई बेचिदिन्थ्यो होला दाइ। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ कि करोडौँको चेक पनि 10 रुपैयाँको कलम बिना अधुरो हुन्छ भनेर। देख्नेलाई देखिसके, चिन्नेलाई चिनिसके, अनि बुझ्नेलाई बुझिसके, थाहा भइसक्यो कोही छैन। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दाइ, लागे ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। गल्ती दुवैको थियो, फरक यति मात्र हो कि उसले पाना पल्टाइदियो अनि मैले पुरै पुस्तक नै जलाइदिएँ। यदि केही गरी झुक्किएर म मन्दिर पुगेछु भने नि भगवानसँग प्रश्न गर्नु मन छ,